नमस्कार सज्जन वृन्द, म आज हजुरहरू समक्ष म आफू कङ्ग्रेस पार्टीको क्रियाशील सदस्य भएको नाताले जतिसके छिटो कङ्ग्रेस पार्टीले अहिले जुन समर्थन दिइरहेको छ नेकपा एमालेलाई, आफ्नो समर्थन फिर्ता लिएर आफ्नै किसिमले चाहिँ नि कामकाज स्वतन्त्र रूपले चाहिँ नि गर्नुपर्दछ भन्ने सन्दर्भमा केही कुरा चाहिँ नि निवेदन चाहिँ नि गर्दैछु। वर्तमान जुन गठबन्धन सरकार छ, यसबाट बदमासी विविध किसिमको भएको चाहिँ नि पाइन्छ। जस्तो उदाहरणको लागि संवैधानिक व्यवस्था, गभर्नरको पदको म्याद सकिनु एक महिना अगाडि नै व्यवस्था गर्नुपर्ने, त्यो गर्न नसकेको, पोखरा एयरपोर्टमा त्यसको निर्माण गर्दाखेरि 8 अरब भ्रष्टाचार गरेको कुरा जनप्रतिनिधि सभामा चाहिँ नि अब प्रतिवेदन पेश गरेर त्यसको कारवाहीको क्रममा अगाडि बढिरहेको, त्यस्तै किसिमले शिक्षकहरूको मागको सन्दर्भमा पनि अब सहमति त भइसकेको छ, त्यो कार्यान्वयन नभइसकेको, यस्तै यस्तै विभिन्न कुराहरू, अमिल्दा कुराहरू धेरै चाहिँ नि भएको हुनाले कङ्ग्रेसले चाहिँ नि यथासम्भव छिटो समर्थन फिर्ता लिनको लागि म सम्बद्ध पक्षलाई चाहिँ नि अनुरोध गर्दछु अथवा सल्लाह दिन्छु। हुन त यी कुराहरू कङ्ग्रेसकै चाहिँ नि एक सेक्सनबाट पनि यी कुराहरू चाहिँ नि निक्लिँदै रहेको छन्। यो सरकारमा भए तापनि हामी नभएको जस्तो भयो भन्ने कुराहरू आजै पनि एमालेको चाहिँ सचिवालय बैठकमा यी कुराहरू महासचिवहरूबाट, शेखर कोइराला मान्यहरूबाट यी कुराहरू निक्लिँदै रहेको छन्। त यी कुराहरू चाहिँ नि यस्ता अमिल्दा कुराहरू भएको हुनाले जति चाहिँ नि यो गठबन्धनमा चाहिँ नि कङ्ग्रेस बस्यो, त्यति चाहिँ नि कङ्ग्रेसको छवि चाहिँ नि नराम्रो हुँदै जान्छ जस्तो मलाई लाग्छ। समर्थन फिर्ता लिएर अलग्गै किसिमले आफूले चाहिँ नि कङ्ग्रेस पार्टीले कामकाज गर्नुपर्दछ भन्ने मेरो चाहिँ नि ठम्याइ छ।